नमस्कार सम्पूर्ण गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकवृन्द साथीहरू र योग प्रेमी साथीहरूलाई नमस्कार। आज म मेरो यो कुटीबाट तपाईँहरूलाई सानो जानकारी दिउँ भनेर यहाँ भिडियो बनाउँदैछु। अझै पनि मलाई करिब करिब 200 जना सब्सक्राइबर चाहिएकोले सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले मलाई एउटा भिडियो बनाउन उत्प्रेरणा मिल्छ। त्यसरी नै आज बिहान करिब 6:15 हुन लागेको छ। मेरो यो कुटीको वरिपरि देखिरहनु भएको छ, यो मेरो बिहानको कुटी मात्रै हो। योगीहरूको कुटी प्रायःको त अब सबै समयको हुन्छ, तर पनि मेरो चाहिँ बिहान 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 आएर योग ध्यान बस्ने कुटी हो। यो कुटीबाट म आज तपाईँहरूलाई एउटा भिडियो दिँदैछु, जुन मेरो क्यामेराम्यानले खिच्नुहुन्छ, म तपाईँहरूलाई बताउँछु। ल क्यामेराम्यान प्लिज। नमस्कार फेरि एउटा सम्पूर्ण गुल्मी अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय शुभचिन्तकहरू, योग प्रेमी साथीहरू, मेरा गुरु स्वामी परवरदिगारमा हार्दिक नमन चाहन्छु। अहिले हिजो मात्रै सकिएको हाम्रो उच्च रक्तचाप दिवसको बारेमा म आज हिजो बिहान बनाउँछु भनेको थिएँ। समयवश मेरो एकजना साथी, नयाँ साथी भेटिनुभयो, उहाँसँग गफ गर्दा गर्दै भ्याइएन। आज म तपाईँलाई हिजोको दिवसको उपलक्ष्यमा आज म तपाईँलाई उच्च रक्तचाप हुने महानुभावहरूका लागि प्राणायाम, कुन प्राणायाम गर्दा राम्रो होला, जुन मैले मेरो कुटीको वरिपरि देखाएँ त्यही अनुसारको वातावरण छ भने यसो रुखहरू भएको स्वच्छ हावा चल्ने ठाउँमा बसेर यो प्राणायाम गर्दा अति लाभदायक हुन्छ। यो प्राणायाम सबैले गर्न मिल्छ, वृद्धदेखि बच्चासम्म, सबै प्रकारका महिलाहरू, दिदीबहिनीहरूले र सम्पूर्ण उमेरका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले सबैले गर्न मिल्नेछ यो। यसलाई कुनै बल लगाउनु पर्दैन, जोड लगाउनु पर्दैन, खालि खुल्ला ठाउँमा आनन्दले बसेर, म जुत्ता खोलेन आज, माफ गर्नुहोला, यसरी ट्याक्क सजिलो आसनमा बसेर त्यसलाई वार्मअप लगाइसकेपछि दाहिने हातलाई झारी पारेर यो उच्च रक्तचापको लागि, हाई ब्लड प्रेसरको लागि बिस्तारै दाहिने हात, दाहिने नाकको दाहिने प्वाललाई दाहिने हातको बुढी औँलाले छोड्ने, लामो गहिरो सास लिने बिस्तारै, अनि साइली यो कान्छी औँला भन्दा यतापट्टिको औँलाले चाहिँ देब्रे नाक छोडेर यताबाट बिस्तारै छोड्ने, सही क्रमलाई दोहोऱ्याउने। यसरी दाहिनेबाट लिने बायाँबाट छोड्ने, बायाँबाट लिने दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने बायाँबाट छोड्ने, बायाँबाट छोड्ने, बायाँबाटै लिएर फेरि दाहिनेबाट छोड्ने, यसरी गर्नुपर्छ। यसलाई जोड जोडले गर्नुभयो भने यो निम्न रक्तचाप यानि कि ब्लड प्रेसर लो भएकोहरूलाई काम गर्छ नि। यो बिस्तारै गर्नुभयो, बिस्तारै लामो सास लिने, लामो सास छोड्ने, लामो सास लिने, लामो छोड्ने, लामो छोड्ने, लिने, लिने, छोड्ने गरेर बिस्तारै गर्दै जानुभयो भने यसले तपाईँको उच्च रक्तचाप यानि कि हाई ब्लड प्रेसरलाई चाहिँ एकदमै कन्ट्रोल गर्छ, निर्मूलै पार्छ। यो तपाईँले करिब करिब 2-3 हप्ता गर्नुहोस्, त्यसपछि तपाईँहरू रिजल्ट देख्नुहुन्छ। त्यसपछि तपाईँलाई 2-3 हप्तामै रिजल्ट देखाइदिन्छ। तपाईँ जति पुरानो हाई ब्लड प्रेसरको पेसेन्ट भए पनि बिस्तारै गरेर 2-4 महिना गर्नुभयो भने तपाईँको आफै कन्ट्रोलमा आउँछ। फेरि डक्टरकोमा गएर चेक गराउनु, या घरमा सेल्फ मेसिन छ भने त्यहाँबाट चेक गर्नु, तपाईँहरूको ब्लड प्रेसर सकिएकै हुन्छ, त्यो हाई ब्लड प्रेसरको मात्रा सकिएर नर्मल लेभलमा आउँछ। त्यसपछि यसलाई कन्टिन्यू गरिराख्नुपर्छ, छोड्दा पनि फरक पर्दैन। तपाईँले खानपान कन्ट्रोल गर्न सक्नुहुन्छ भने हाई ब्लड प्रेसर हुनेहरूले चाहिँ खानपानमा पनि एकदमै कन्ट्रोल गर्नुपर्छ। मैले भने यसरी बिस्तारै लिएर हात हेर्नुहोस् है, यसरी अलि नजिकबाट देखाइदिनु होला मेरो क्यामेराले। यसरी गर्ने हो। हात मैले यस्तो किन गरेको भने तपाईँले छोडेको श्वास नै बाहिर जाओस्, फेरि फ्रेस हावा चाहिँ लिन पाइयोस् भनेर। फेरि यताबाट छोडेको छु मैले। यसरी गर्नु होला बिस्तारै आँखा खोलेर।
ध्यान मुद्रामा, एउटा हातलाई ध्यान मुद्रामा राखेर गर्नुभयो भने अझ राम्रो हुन्छ। तपाईँहरूको शरीरमा चाहिँ एनर्जी निस्किरहेको हुन्छ। यसलाई जसरी नगर्नु होला, हाई ब्लड प्रेसर हुनेहरूलाई अझै हाई हुन्छ, र चाहिँ तपाईँलाई अलिक गाँधो लाग्न सक्छ। यसलाई एकदमै ख्याल गरेर गरिदिनु होला। र तपाईँहरूको सल्लाह सुझाव र मेरो लागि कमेन्टहरू गर्न सक्नुहुन्छ, कमेन्टमा सल्लाह सुझावहरू लेख्न सक्नुहुन्छ। र प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई करिब करिब अझै पनि 200 जना सब्सक्राइबरहरूको एकदमै खाँचो छ, किनकि मेरो युट्युब च्यानल स्टार्ट गर्नको लागि 800 प्लस हुनुभएको छ, मलाई मिनिमम 1000 चाहिन्छ। त्यसैले सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला भन्दै आजको भिडियो यति नै। हस्त नमस्कार।